वर्णन मिडिया एक अनलाइन पत्रिका। सत्य, तथ्य, निष्पक्ष समाचारको लागि हामी सबैले सम्झौँ वर्णनmedia.com।
विश्वभरि नै 110औं अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रम गरी मनाइएको छ। नेपालमा पनि धुमधामका साथ प्रत्येक वर्ष मार्च 8 तारिकमा यो दिवस मनाउने गरिन्छ र यस वर्ष पनि मनाइएको छ। यस वर्षको नारी दिवसको नारा समानताको पुस्ता, अन्त्य गरौं हिंसा, विभेद र असमानता रहेको छ। नेपालमा हरेक वर्ष नारी दिवस मनाइँदै आएको भए पनि नारीमाथिका हिंसा घटेका छैनन्। नेपालमा नारीमाथिका हिंसा आखिर किन घटिरहेका छैनन्? हेरौं यसै विषयमा वर्णन मिडियाले तयार पारेको एक रिपोर्ट। नेपालमा देशको राष्ट्रपति नै महिला छन्। यसअघि सभामुख नै महिला थिइन्। त्यस्तै यसअघि प्रधान न्यायाधीश नै महिला भएकी थिइन्। देशका प्राय धेरैजसो उच्च तहसम्ममा अहिले महिलाको प्रतिनिधित्व छ। चाहे त्यो सरकारी निकाय होस्, चाहे प्रहरी प्रशासन होस्, चाहे त्यो अन्य कुनै व्यवसायमा होस्, महिलाहरूको पछिल्लो समयमा संख्यात्मक सहभागिता बढिरहेको देखिन्छ। तर पनि नेपाली महिलाहरूमाथि हुने गरेका हिंसा र विभेदका घटना घटेका छैनन्।
बारे थोरै बताउनु, नारीको अवस्था के छ?
म त नेपाल प्रहरी हस्पिटलको डिरेक्टर हो। त्यो अस्पतालको प्राविधिक एआइजी पदमा छु। तर समग्रमा भन्नुपर्दा अहिले पनि सहभागिता धेरै कम छ नेपाल प्रहरीमा। त्यो चाहिँ बढाउनु पर्ने आवश्यकता देखिन्छ। उच्च जीमा पुग्ने म दोस्रो महिला हो। त्यसकारण समग्रमा भन्नुपर्दा मौका पाएको खण्डमा हामीले पाइरहेछौँ, तर अझ पनि त्यो सहभागिता बढाउनु पर्ने जस्तो देखिया छ।
सरकार महिलामाथिको विभेद र हिंसा न्यूनीकरण गर्न नसक्नुमा कहाँनिर चुकिरहेको छ? अब यसबारे अध्ययन र बहस गरी महिलामाथिको विभेद र हिंसा न्यूनीकरणका लागि प्रभावकारी रणनीति बनाई कार्यान्वयन गर्न जरुरी देखिन्छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटिकनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने प्रचलन छ। यस अर्थमा खास गरी नारी दिवस मनाउनुको अर्थ महिलालाई विभिन्न किसिमका विभेद र हिंसाबाट छुटकारा दिन कदम चालिनु हो। महिलामाथि हुने गरेका विभिन्न किसिमका हिंसा विरुद्ध बुलन्द आवाज उठाउन र नारीलाई न्याय दिलाउन सके मात्रै नारी दिवस मनाउनुको औचित्य रहन्छ।
अब नारा लाउँदैमा बिस्तारै काम हुँदै गर्दैछ त नि। सरकारले अब बिस्तारै एकैचोटि फु मन्तर हुँदैन नि, काम हुँदैछ, बिस्तारै बिस्तारै हुन्छ त नि। ठिकै छ, ठिकै छ, नराम्रो छैन।
केही पहल गरे जस्तो लाग्छ तपाईँलाई सरकारले महिलाको उत्थानको लागि?
गरिरहेछ नि त, गरिरहेको छ, छैन भन्न मिलेन।
पहिलाको भन्दा त महिलाको स्थिति धेरै नै सुधार भएको छ, तर योभन्दा थप सुधार गर्न सरकारले अलिकति देखिने गरी काम गर्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
महिलाको लागि अब महिलाहरूको पहुँच बढाउनुको लागि महिलाको लागि के सहयोग गर्नुपर्छ होइन। आफै केही लगानी गर्छु भने नि लगानी गरिदिनुपर्छ सस्तो ब्याजमा, त्यस्तै कुराहरू भन्न चाहन्छु म।
नारी दिवसमा यसअघिका वर्षहरूमा धुमधामसँग कार्यक्रम हुने गरेको भए पनि यस वर्ष भने कोरोना भाइरसको त्रासका कारणले खासै ठूला कार्यक्रम भएका छैनन्। कोरोना भाइरसको त्रासका कारण महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि यस वर्षका लागि तय गरेको कार्यक्रम अन्तिममा स्थगित गरेको छ। पहिलो पटक नेपालमा त्रिभुवन राजा बनेको दिन यो दिवस मनाउन थालिएको हो। त्यही समयमा प्रधानमन्त्री चन्द्र शमशेर थिए, जसले कानुन बनाएरै सती प्रथा उन्मूलन गरेका थिए। वर्तमान समयमा संविधानमा नै महिला हक हितको सुनिश्चितता गरिएको भए पनि सबै क्षेत्रमा महिलाको कम्तीमा पनि 33% सहभागिता भइरहेका बेला पनि नारीमाथिका हिंसा नघट्नु दुखद कुरा हो।
के अरे सरकारले अलिअलि केही गर्न लाए त हुन्थ्यो के अरे हामीलाई पनि हुन त।
यो नारा मात्र सीमित भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर,
यो नारी दिवस, नारी उत्थान सम्बन्धी कुरो चाहिँ नारामा मात्र सीमित भएको जस्तो लाग्छ त?
त्यस्तै लाग्छ मलाई त।
काम भएको छैन।
कामसाम त केही भएको छैन।
हिजो आज पनि महिला बोक्सीको आरोपमा कुटिएका, देशको राजधानीमै दलित महिलामाथि जातीय भेदभाव हुने गरेका समाचार आइरहेका छन्।
कुरा गर्छु भनेर भने। त्यसै गर्दा फेरि 15 गते घरबेटी आमा आएर हामी सबै कलेजमा गएको बेला मेरो भाइ, सानो भाइसँग तिमीहरू त तल्लो जातको रहेछ, तिमीहरूकै जातको कारण थाहा पाइसकेपछि मेरो घरमा बस्ने अन्य भाडावाला पनि निस्केर गइसक्यो, तिमीहरू छिट्टै अन्त रुम खोजेर जानुपर्छ भनेर घरबेटी आमाले पनि भन्नुभयो।
महिलामाथिको विभेद र हिंसा नघटेसम्म हिंसा अन्त्य गर्न सकिँदैन। विभेदको अन्त्य गरी समतामूलक समाजको विकास गर्न सकिँदैन। महिलामाथि हुने विभेद र हिंसाका विरुद्ध नारी जागरणलाई सशक्त बनाउनु पर्ने अहिलेको आवश्यकता देखिन्छ।